एन्टिमाइक्रोबियल रेजिस्टेन्स भनेको चाहिँ अहिले तपाईहरुले कुनै रोग लाग्दा भनौँ न, त्यस्तो किसिमको इन्फेक्सियस डिजिज लाग्दा जुन बजारमा गएर एन्टिबायोटिक खान्छौँ, त्यो एन्टिबायोटिकले काम गरेन भने त्यसलाई चाहिँ हामी चाहिँ सामान्यतया चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्स भन्छौँ। एन्टिबायोटिक बनेको धेरै भएको छैन है, यो पेनिसिलिनबाट सुरु भयो र अहिले विभिन्न किसिमका एन्टिबायोटिक बजारमा आइसके र यो विभिन्न किसिमको रोगमा आफ्नो तरिकाले काम गर्दछ। अहिले तपाईले कुनै पनि अस्पतालको आइसियुमा जानुभयो भने या कुनै पनि वार्डमा जानुभयो भने धेरैजसो बिरामीको रिपोर्ट हेर्दा, यो कल्चरको रिपोर्ट हेर्दा चाहिँ देखिन्छ एउटा राम्रोभन्दा राम्रो एन्टिबायोटिक जस्तै एजिथ्रोमाइसिनहरू भयो होइन, पेनिसिलिनकै धेरै एन्टिबायोटिकहरू भयो, त्यसले कामै गर्न छोड्यो। भनेको एन्टिबायोटिक बनेको धेरै भएको छैन र हामीले जति बनायौँ त्यसले पनि काम गरेको छैन। अब भन्नुहोस्, आगामी दिनमा एन्टिबायोटिक बनाउन त्यति सजिलो त छैन भनेपछि अब कसरी रोग निको गर्ने त? के रोगले गर्दा मर्ने हामी हो? यसै विषयलाई लिएर संसारभरि नै, चाहे विश्व स्वास्थ्य सङ्गठन होस्, चाहे अरू अन्य निकाय होस्, या नेपालमै तपाईँ हेर्नुहुन्छ भने धेरै किसिमका एनजिओ आइएनजिओहरू खुले, आवाज उठाए एन्टिमाइक्रोबियल रेजिस्टेन्स विरुद्ध हाम्रो अभियान भनेर। तर के भयो? केही पनि होइन। अहिले पनि यहाँ भएका कोही पनि जानुस् औषधि पसलमा, ए मलाई एन्टिबायोटिक चाहियो भन्दाखेरि आँखा बन्द गरेर एन्टिबायोटिक दिन्छन्। आखिर त्यसको सोलुसन के हो त? सरकारले यसलाई चाहिँ समाधान गर्नुपर्छ भनेर सोचेको छैन, डेफिनेटली छैन। They don't have a plan के, they don't have a plan, they have zero plan against this. र मेरो कुरा याद राख्नुहोस्, एन्टिमाइक्रोबियल रेजिस्टेन्स हामीले चाहिँ यो कन्ट्रोल गर्न सकेनौँ भने धेरै पनि होइन, आगामी 10 वर्ष 15 वर्षमा नेपालको जनसङ्ख्या आधा हुन्छ, लिटरली आधा। मानिलिउँ कोभिड आयो, कोभिडले त धेरै मान्छेलाई कोभिड भयो होइन, र कोभिडको बेला चाहिँ it's a virus होइन, तर सेकेन्डरी जुन ब्याक्टेरियल इन्फेक्सन भयो होइन, हो त्यो बेला यदि हामीलाई चाहिँ एन्टिबायोटिकले काम नगरिदिएको भए चाहिँ के हुन्थ्यो? र यो म लेखेर दिन्छु तपाईँहरूलाई, यो कुरा मान्नुहोस्। अब कुनै यस्तो लहर आयो भने जुन हामीले एन्टिबायोटिक कन्ज्युम गरेका थियौँ सोही रोगको लागि, त्यसले काम गर्ने छैन। भनेपछि हामीलाई थाहा छ रोग यही हो, हामीलाई थाहा छ खानुपर्ने के, तर त्यसले काम गर्दैन भने अब हाम्रो जस्तो देशमा एटलिस्ट नेपालमा मानिलिउँ जहाँ कुनै आविष्कार नै हुँदैन र स्वास्थ्य क्षेत्रमा एन्टिबायोटिक नयाँ आउँछ भनेर सोच्न चाहिँ पापै लाग्छ। त्यही भएर हाम्रो यो कल्किजम रिसर्च सेन्टरको जुन एउटा आइडिया छ, यो आइडिया मैले सुन्दाखेरि खै कता कता उहाँले चाहिँ एकदम डिटेलमा भन्नुभयो। सुरुमा त हुन्छ र यस्तो पोसिबल छ र भनेर मैले पनि क्वेसन गरेको थिएँ, तर जुन किसिमले उहाँले आफ्नो आइडिया प्रेजेन्ट गर्नुभयो, जुन किसिमले एउटा मार्गदर्शन दिनुभयो, definitely I was a huge fan. र त्यहाँदेखि मैले चाहिँ होइन, एभ्रिथिङ is possible, यो आइडिया आयो भने चाहिँ हामीले डेफिनेटली सक्छौँ। तर के छ भने सबैले साथ दिनु पर्यो, यो सूचना जुन छ होइन गाउँ गाउँसम्म पुग्नु पर्यो, मान्छेहरूले बुझिदिनु पर्यो यसको महत्त्व के छ भनेर।
हाम्रो रिसर्च टिममा 50 जना डाक्टर र 50 जना अर्थशास्त्री हुनुहुन्छ र हामीहरू नेपालमा स्वास्थ्य, शिक्षा र कानुन सेवा सबै जनताको लागि कसरी निःशुल्क गर्ने त्यो आर्थिक नीति बनाउँदै थियो र त्यो बनिसकेको छ र हामीले त्यसको फिजिबिलिटी स्टडी पनि गरिसकेका छौँ। पहिला म 2 मिनट हाम्रो रिसर्च सेन्टरको बारेमा बोल्नको लागि म उमाशङ्कर सरलाई बोलाउँछु अनि त्यसपछि म डिटेलमा सबै कुरो भन्छु है।
वास्तवमा भन्ने हो भने अब संसारको गतिविधि जुन अहिले भइरहेको छ हामी सबै परिचित छौँ। सामाजिक समस्याहरू, आर्थिक समस्याहरू, राजनीतिक समस्याहरू, त्यस्तै सबैभन्दा जटिल समस्या भनेको अहिले यो जलवायु परिवर्तनको समस्या। यो पनि हरेक तर्फबाट विभिन्न किसिमको समस्याहरू हाम्रो सामु छ। ठुलो लगानीको साथ यो समस्याहरूलाई समाधान गर्नको लागि विश्वका हरेक देशहरू, हरेक राजनीतिक दलहरू र सबै लागि परिरहेको छ। तर पनि समस्या चाहिँ समाधान भएको अवस्था देखिँदैन। यहाँहरूले कप सुन्नुभयो होला, हरेक साल हुन्छ। हरेक साल कार्बन इमिसनका कुराहरू घटाउने, त्यसपछि जलवायु परिवर्तनलाई समाधान गर्ने भन्ने कुराहरू हुन्छ, तर हरेक साल प्रभाव चाहिँ बढ्दो छ। त्यस्तै शिक्षा स्वास्थ्यको कुरा हेर्ने हो भने के छ भने सबै देशका प्रायजसो नीति नियमहरू यहाँहरूले हेर्नुभयो भने शिक्षा र स्वास्थ्य भनेको मानव अधिकार, मान्छेको फन्डामेन्टल राइट हो, आधारभूत अधिकार हो। त्यसकारणले यो शिक्षा र स्वास्थ्यलाई निशुल्क गरिनु पर्दछ। यस्तो सेवाबाट कोही पनि वञ्चित हुनु हुँदैन भन्ने कुरा हामी सबैले सुन्छौँ, संसारभरि यो कुरा गरिँदैछ, तर भएको छ त भइरहेको अवस्था छैन। हामी नेपाल लगायत धेरैजसो देशहरूको हेर्नु हो भने मिडिल क्लासका फ्यामिलीहरू गरिबीको रेखा मुनि धकेली राखेका छन्। किन धकेली राखेको छ भने मुख्य दुईवटा कारणहरू छ। हाम्रो अधिकांश आयको जुन हिस्सा छ त्यो चाहिँ शिक्षा र स्वास्थ्यमा खर्च भइरहेको छ र शिक्षा स्वास्थ्य यति महँगो भइसक्यो कि त्यसको कारणले हामी के भइराखेको छ भने हामी राम्रो जीवनयापन गर्न सक्ने क्षमता भएको परिवार अथवा व्यक्ति पनि गरिबीको रेखामुनि धकेलिएको छ, अवस्था कमजोर भएको छ। किनभने शिक्षा र स्वास्थ्यलाई हामीले म्यानेज गर्न सकिरहेको अवस्था छैन। यी सबै समाधान, यी सबै विषयवस्तुहरू, चाहे त्यो भ्रष्टाचारका विषयवस्तु होस्, चाहे शिक्षा स्वास्थ्यलाई निशुल्क गर्ने कुरा होस्, चाहे क्लाइमेट चेन्जको समस्यालाई समाधान गर्ने कुरा होस्, चाहे आर्थिक जुन गरिबी बेरोजगारीका समस्याहरू समाधान गर्ने कुराहरू होस्, यसको होलिस्टिक समाधानको लागि हामीले कल्किज्म रिसर्च सेन्टर भनेर खोलेका छौँ। अनुसन्धान केन्द्र एउटा हो जसको नाम हामी कल्किज्म अनुसन्धान केन्द्र नेपालीमा भन्दा रिसर्च सेन्टर भन्दा हामी स्थापना गरेका छौँ। र त्योसँग अहिले हाम्रो नेपालभरिमा के के गतिविधिहरू भए, कल्किज्म रिसर्च सेन्टरले के के गरे, यहाँहरूको योजना के हो भन्दाखेरि हामी यहाँ नेपालका जनकपुर र काठमाडौँ लगायतका ठाउँहरूमा लगभग लगभग 50 जना अर्थशास्त्रीहरूको हामीसँग टिम छ, पहिलो टिम। दोस्रो टिम भनेको हामीसँग डाक्टरहरूको छ, तेस्रो टिम भनेको इन्जिनियरहरूको छ, प्राध्यापकहरूको छ। यसरी 4-5 वटा मुख्य टिमहरू र पत्रकारको टिम बनाउने क्रममा हामी छौँ। र हामीले लगभग लगभग 10,000 मास्टर्स डिग्रीका विद्यार्थीहरू, ब्याचलर्सका डिग्रीका विद्यार्थीहरू र +2 लेभलका लागि पनि हामी विभिन्न फ्याकल्टीका लगभग लगभग जनकपुर र काठमाडौँ गरेर 10,000 विद्यार्थीहरूलाई हामी यसको बारेमा ओरिएन्टेसन दिएका छौँ। त्यसकारण हामीले गर्ने क्याल्किज्म रिसर्च सेन्टरले के गर्छ भन्दाखेरि विश्वमा भएका जल्दा बल्दा समस्याहरू, आर्थिक, सामाजिक, राजनैतिक र क्लाइमेट चेन्जका समस्याहरूलाई समाधान गर्नको लागि होलिस्टिक एप्रोच लिएर आएको छ र त्यो होलिस्टिक एप्रोचमा हामी काम गर्दैछौँ। अहिले तपाईँहरूले यहाँहरूले धेरै महत्त्वपूर्ण विषयहरू, भ्रष्टाचारको, दाइजो प्रथाको विषयहरू, यो तपाईँको यो एन्टिबायोटिक रेसिस्टेन्सका समस्याहरू छ, यी सबै समस्याहरूलाई समाधान गर्नको लागि हामी अगाडि बढेका छौँ। र हाम्रो मान्यता के हो भने सबैभन्दा महत्त्वपूर्ण विषय भनेको क्यासलेस इकोनोमीको माध्यमबाट एउटा ठुलो हाम्रो टुलको रूपमा, हतियारको रूपमा हामी के गर्छौँ भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण जुन इम्प्लिमेन्टेसन स्ट्रेटजी भन्छौँ नि हामी, कार्यान्वयन रणनीतिको जुन कुरा गर्छौँ, त्यो भनेको क्यासलेस इकोनोमी हो। र क्यासलेस इकोनोमी भइसकेपछि तपाईँको करप्सन भन्ने कुरा पनि कम हुन्छ। किन कम हुन्छ भन्दा जति पनि हाम्रो ट्रान्जेक्सनहरू छ, इकोनोमिक ट्रान्जेक्सनहरू छ, त्यो सबै एउटा सेन्ट्रल सर्भर सिस्टममा गएर बस्छ र कसको इन्कम कति छ र कसको एक्सपेन्डिचर कति छ भन्ने कुरो हामी ट्र्याक गर्न सक्छौँ, जसको कारणले गर्दाखेरि भ्रष्टाचार कम भएर जान्छ। यो चाहिँ विश्वको धेरैजसो देशहरूमा प्रमाणित भएको विषय हो। जस्तै यहाँहरूले सुन्नुहुन्छ नर्डिक देशहरू, स्विडेन छ, नर्वे छ, सानसाना देशहरू जुन छ त्यहाँ भ्रष्टाचार कम छ, किनभने क्यासलेस इकोनोमी धेरै भएको छ। तर हामीले लागू गर्ने भनेको 100% क्यासलेस हो। उनीहरूसँग 90% भन्दा माथि पुगिसकेको छ। तर हाम्रो योजना अनुसार हामी अगाडि बढ्यौँ भने लगभग नेपालको इकोनोमीमा 100% क्यासलेस इकोनोमी हुने चाहिँ हुन्छ। र ग्रामीण इलाकामा हामी स्मार्ट करेन्सीको माध्यमबाट क्यासलेस गर्छौँ, जसमा चाहिँ साथीहरू, जसमा चाहिँ हाम्रा आमा बुवाहरू हैन पढे लेखेका छैनन्, शिक्षाको अभाव छ, त्यो ठाउँमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि स्मार्ट करेन्सीको माध्यमबाट क्यासलेस गर्छौँ र पढे लेखेको ठाउँमा जुन चाहिँ हामी काठमाडौँ जस्तो सहरहरूमा त हामी अलरेडी मोबाइल इन्टरनेटको माध्यमबाट क्यासलेस गरिरहेका छौँ। यसको बारेमा जयजीले पनि आफ्ना कुराहरू राख्नुहुनेछ। त्यसकारणले हामीले अहिले तत्काल गर्ने भनेको यो विश्वको भएको होलिस्टिक समस्यालाई समाधान गर्नको लागि कल्किज्म रिसर्च सेन्टरले नेपालमा काम गरिरहेको छ। लगभग 2 वर्ष जति भयो हामीले काम गर्न लागेको र हामी धेरै काम अगाडि गरिराखेका छौँ। तर पनि अझै पनि जनतामा हामीले अवेयरनेस, जनतामा यो कल्किज्म रिसर्च सेन्टरले कम्प्लिट स्वास्थ्यलाई कसरी फ्री गर्छ, निशुल्क स्वास्थ्य कसरी गर्छ, निशुल्क शिक्षा कसरी गर्छ भन्ने कुरा मैले अहिले तत्कालै भनौँ न यो 10 मिनट 15 मिनटको समयमा त म व्याख्या गर्न सक्दिनँ। त्यसकारणले यसका लागि अलिकति हामी विभिन्न मिडियाका साथीहरूलाई परिचालन गरेर यहाँहरू सबैसँग सरोकार भएको विषय हो। मलाई लाग्दछ यहाँ जति पनि यहाँ साथीहरू हुनुहुन्छ यहाँहरूको समस्या पनि त्यही हो। आफ्नो केटाकेटीको जुन आफ्नो बच्चाहरूको जुन पढाइमा यहाँहरूले खर्च गरिराख्नु भएको छ, शिक्षामा पनि खर्च गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि यहाँको 80% लगभग लगभग मिडिल फ्यामिलीको परिवारको समस्या हेर्ने हो भने आफ्नो आयको लगभग 70 देखि 80% त शिक्षा स्वास्थ्यमै खर्च गर्छ। त्यसकारणले यदि हामीले शिक्षा र स्वास्थ्यलाई निशुल्क गर्न सक्यौँ भने अहिलेको विभिन्न किसिमको समस्याहरूबाट हामी समाधान गर्न सक्छौँ। त्यसकारणले यी एजेन्डाहरू लिएर कल्किज्म रिसर्च सेन्टर अगाडि बढेको छ। अनि त्यसबाट चाहिँ हामी के गर्छौँ भन्दाखेरि यी समस्याहरूको, त्यसकारण यहाँहरूको साथ चाहिएको छ हामीलाई।
र नेपालमा एन्टिबायोटिक रेसिस्टेन्सको प्रब्लम सोल्युसन हुनु पर्यो, त्यो पनि चाहिएको छैन। प्रब्लम त्यहीँबाट आइरहेछ, किनभने हामीले जुन सोल्युसन ल्याएको छौँ त्यो सोल्युसन एकदमै युनिक रहेछ। अब म सोल्युसनबाट स्टार्ट गर्छु। क्यासलेस भनेको के हो? नेपाललाई 100% क्यासलेस गर्नुको मतलब कि नेपालमा पैसा छाप्न बन्द हुनु पर्यो। हामी चाहिँ नेपालमा पर्सनलाइज करेन्सीको प्रोग्राम प्रयोगको लागि राष्ट्र ब्याङ्कमा अस्ति प्रोग्राम गऱ्यौँ। राष्ट्र ब्याङ्कमा हामीले भन्यो अब चाहिँ पर्सनलाइज करेन्सी हुनु पर्यो, पैसा हरेक घरको लागि पैसा आफ्नो आफ्नो छाप्नु पर्यो, त्यसलाई भन्छ स्मार्ट करेन्सी। अनि यसले गर्दा चाहिँ भ्रष्टाचार पुरी पुरी अन्त हुन्छ, 100% अन्त हुन्छ। तिनीहरूले मानेनन्। अब भ्रष्टाचार मात्रै अन्त हुँदैन, म तपाईँलाई सानो म्याथ भन्छु है। नेपालमा अहिले 7,000 अर्ब रुपियाँ छ। त्यो 7,000 अर्ब रुपियाँ मध्ये 6,300 अर्ब रुपियाँ जति ब्याङ्कहरूमा डिपोजिट छ र 700 अर्ब जति रुपियाँ चाहिँ तपाईँको हाम्रो घरमा गोजीमा क्यास रुपियाँ छ। अब त्यो 6,300 अर्ब मध्ये 300 अर्ब जति मात्रै सरकारको ब्याङ्कमा छ, बाँकी प्राइभेट ब्याङ्कमा छ। अब क्यासलेस भएपछि सबै पैसा सरकारको ब्याङ्क, सबै पैसा ब्याङ्कमा जान्छ, 7,000 अर्ब रुपियाँ ब्याङ्कमा जान्छ। क्यासलेस भइसकेपछि हामीले एउटा सानो डिप्राइभेटाइजेसन भन्ने कन्सेप्ट लिएर आएका छौँ। नेपालमा प्राइभेट ब्याङ्क हुनु भएन, सबै ब्याङ्क सरकारी हुनु पर्यो। त्यो आइडिया हामीले प्रमोट गरेका छौँ। त्यो भयो भने के हुन्छ, यदि सरकारी ब्याङ्क भइदिएको भए के यो सहकारी कानुन हुन्थ्यो होला? एकजनाको रुपियाँ पनि गुम्ने हुन्थेन होला। यो देशमा भ्रष्टाचार यतिसम्म बढिसकेको छ, यो सबैको जड भनेको प्राइभेट ब्याङ्क नै हो। सबै राष्ट्रिय ब्याङ्ककरण भइसक्यो भने इक्जाम्पल दिन्छु मैले, अमेरिकामा 95% हस्पिटल सरकारी छ, प्राइभेट छैन। अमेरिकामा 95% स्कुल सरकारी छ, प्राइभेट छैन। हाम्रो नेपालमा उल्टा छ। हेर्नु त, अमेरिका जस्तो डेमोक्रेटिक देश भन्ने जस्तो देश सबै कुरो सरकारी राख्छ अनि हामीलाई भन्छ प्राइभेट राख्नु भनेर। हामी त्यहीँ फर्किरहेको छौँ, हामी त्यहीँ फस्यौँ, हाम्रो लाइफ त्यहीँमा बर्बाद भइरहेछ। सरकारी ब्याङ्क सबै पावरफुल हुनु पर्यो। नेपालमा एउटा मात्रै ब्याङ्क हुनु पर्यो, त्यही ब्याङ्कबाट सबै पैसा प्रिन्ट हुनु पर्यो। क्यासलेस भएपछि प्रत्येक फ्यामिलीको परिवारको पैसा सरकारको कन्ट्रोलमा हुन्छ। अब के हुन्छ क्यासलेस भएपछि म भन्छु है, विनोद चौधरीको ब्याङ्कमा अहिले 2000 अर्ब छ सपोज भने, त्यो ब्याङ्कको पैसा अब सरकारको ब्याङ्कमा जान्छ। विनोद चौधरीको पैसा सरकारले खोसेन, खोस्नु परेन, पैसा उहाँको नै हुन्छ, रहिरहोस्, तर सरकारको ब्याङ्कमा जान्छ। त्यसपछि सेकेन्ड हामीले के चेन्ज ल्याएको छौँ भने ब्याज दर नेपालमा अमेरिकाको जस्तो हुनु पर्यो, ठ्याक्कै अमेरिका जस्तो। अमेरिकामा के नियम छ, तपाईँको पैसालाई हामी सुरक्षा दिन्छौँ तर ब्याज दिँदैनौँ, जति पैसा तपाईँले राख्नु हामी ब्याज दिँदैनौँ। अमेरिकाको सरकारले त्यतिकै भन्छ। हो, हामीलाई नेपालमा पनि त्यही नियम चाहियो। के भयो भन्दा मतलब भन्दाखेरि यदि 7,000 अर्ब छ भने तपाईँहरूले पब्लिकको 7,000 अर्ब नेपाल सरकारको ब्याङ्कमा गयो भने सरकारले बिना ब्याजमा पैसा पायो, 1 रुपियाँ ब्याज तिर्नु परेन। 1 रुपियाँ ब्याज तिर्नु पर्यो भने सरकारले 5% नाफा लिएर मात्रै पनि ब्याज मार्केटमा दियो भने अहिले हामीले घर लिन जाँदा 15% 14% जुन ब्याज दिनुपर्छ त्यो झरै 5%मा आउँछ। 5% किन आउँछ? क्यासलेस पछि भएपछि नेपाल सरकारलाई ब्याङ्कको बिल्डिङ चाहिँदैन, अफिस चाहिँदैन, धेरै स्टाफ चाहिँदैन, बिजुली बिल तिर्नु परेन, भाडा तिर्नु परेन, गाडी खर्च तिर्नु परेन, पैसा छाप्नु परेन। अहिलेको जुन ब्याङ्कको अपरेटिङ एक्सपेन्स छ 4% 5%, त्यो खर्च झरेर 1%मा आउँछ। अब नेपालको सरकारको ब्याङ्किङ खर्च 1% मात्रै छ भने 4% पनि प्रफिट लिएर सरकारले पैसा ब्याजमा लगायो भने 4,000 देखि 5,000 अर्ब रुपियाँ सरकारले पैसा ब्याजमा लगाउन सक्छ नेपालमा। त्योबाट सरकारलाई 200 अर्ब रुपियाँ वर्षमा प्रफिट हुन्छ। अहिले नेपाल सरकारलाई 1 रुपियाँ प्रफिट भएको छैन।
त्यो 200 अर्ब प्रफिट भयो भने त्यो 200 अर्बले के के गर्न सकिन्छ? त्यो 200 अर्बले हरेक नेपालीलाई स्वास्थ्य, शिक्षा र कानुनको सेवा फ्रीमा गर्न सकिन्छ, निःशुल्क गर्न सकिन्छ। एउटा हस्पिटल नेपालभरिमा हस्पिटल फ्री गर्न नेपाल सरकारलाई 60 देखि 70 अर्ब मात्रै चाहिन्छ। सानो इक्जाम्पल दिन्छु है, हस्पिटल कसरी फ्री गर्ने भनेर। सपोज विनोद चौधरीले 200 अर्ब 2000 अर्ब रुपियाँ नेपाल सरकारको ब्याङ्कमा डिपोजिट गर्यो। अब विनोद चौधरीलाई ब्याज त दिनु परेन। अब त्यो 2000 अर्ब लिएर जान्छ नेपाल सरकार उपेन्द्र महतोको हस्पिटलमा। उपेन्द्र महतोको हस्पिटललाई भन्छ सरकार, उपेन्द्रजी तपाईँको हस्पिटलको दाम 500 करोड छ, 50 करोड तपाईँ नाफा लिनु, यो हस्पिटल सरकारलाई बेचिदिनु। उपेन्द्रजीले 550 करोडमा त्यो हस्पिटल बेचिदियो। त्यो उपेन्द्रजीले फेरि 550 करोड सरकारको ब्याङ्कमै हाल्छ। अनि चौधरीको पैसा 2550 करोड लिएर उपेन्द्र महतोको सरकारले हस्पिटल फ्रीमा किनिदियो र त्यो पैसा फेरि उहाँकै गोजीमा फर्केर आयो बिना ब्याजको। यसरी गरेर नेपाल सरकारले नेपालमा भएको जति पनि प्राइभेट हस्पिटल छ सबै किनिदिन सक्छ फ्रीमा।